धर्म के हो? धर्मको बारेमा चारै युगमा उच्च कोटिका साधु सन्तहरूद्वारा श्रृङ्खलाबद्ध रूपमा परिचर्चा हुँदै आएको छ। यद्यपि पटक पटक यो प्रश्न उठ्ने गर्दछ कि धर्म के हो, यो जिज्ञासाको रूपमा आउने गर्दछ कि धर्म के हो, तर यसलाई यो प्रश्न हो या जिज्ञासा भनेर छुट्याउनु पर्ने आवश्यकता हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले प्रश्न र जिज्ञासाको बीचको एउटा अन्तर हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। प्रश्नको ठोस उत्तर हुन्छ। उत्तर गलत होस् या सही, समय सापेक्ष, समय सम्मत र सामाजिक रूपमा त्यसले स्वीकृत पायो भने त्यो स्थापित हुन जान्छ, त्यो समष्टिगत हुन्छ। त्यो प्रश्नको जवाब सबैका लागि एउटै हुन्छ। त्यो वस्तुमा आधारित, वस्तुगत प्रमाणमा आधारित हुन्छ, त्यो तथ्यगत प्रमाणमा आधारित हुन्छ। यद्यपि सबै तथ्यहरू सत्य चाहिँ हुँदैनन्, तर जिज्ञासा समष्टिगत नभइकन जिज्ञासा नितान्त व्यक्तिगत हुन्छ। त्यो व्यक्तिको जिज्ञासा व्यक्तिगत रूपमै अनुभूतिद्वारा उसको जिज्ञासाको तृप्ति गराउनु पर्दछ। त्यसैले जिज्ञासा अनुभूत प्रमाणमा आधारित हुन्छ। धर्म के हो भनेर यसको सिधा उत्तर पाउन सकिँदैन, किनकि यो वस्तु होइन जसलाई आकारमा, रङमा, रूपमा या अन्य पदार्थलाई जस्तो गरेर व्याख्या गर्न सकियोस्। धर्म मनुष्यको गुण र चरित्रसँग अन्तर्सम्बन्धित कर्म हो। धर्म कर्ताबाट गरिने कार्यको असर, त्यसबाट उत्पन्न हुन आउने नतिजासँग जोडिने हुनाले कर्म गर्नुको कारण, कर्ताको स्वभाव, कार्यको उद्देश्यले यसको अवस्था तय गर्दछ। यो धर्म चरित्र विशेष हुने हुनाले यसको विपरीत चरित्र पनि छ। विपरीत चरित्र भनेको पाप चरित्र हो, पाप कर्म हो। त्यसैले धार्मिक कर्म, पाप कर्म, धार्मिक कार्य, पाप कार्य यी दुवै एउटै सिक्काका दुईटा पाटा हुन्। जसै तपाईमा धर्मको भाव अभिप्रेरित भएर उठ्दछ, तपाईमा भएको पापको भाव लुप्त हुन्छ। यसको विपरीत अवस्था पनि छ। हामीबाट प्रयोग भएका शब्दहरूले र हामीबाट गरिएका कार्यहरूले कसैको पनि विषयगत तथा मनोगत भावनालाई चोट नपुर्याई सबै प्राणीको हितसम्मत नतिजा दिने कार्य धर्म हो। तर हाम्रा शब्दहरूले र हाम्रा कर्महरूले विपरीत नतिजातर्फ लैजान्छ भने त्यो पाप कर्म हो। यही अवस्था हो बुद्धवाणी अहिंसा परमो धर्मको। अहिंसा परमो धर्मलाई हामीले अलिकति गहिरिएर विचार गर्यौँ भने यस्तो भन्न सकिन्छ कि जीव हिंसा त अन्तस्करणमा हिंसाको भाव सृजित भएपछिको नतिजा हो। जबसम्म तपाईको हृदयमा जीव हिंसाको भाव उत्पन्न हुँदैन, तपाईबाट कसैको पनि हिंसा हुन सक्दैन। न जीव, न पंक्षी, न बाख्रा, न कुखुरा आदि इत्यादि। न मन्दिरको पूजामा बलिको रूपमा हत्या हुन सक्छ, न भान्साको भुजामा बालीको रूपमा हत्या हुन सक्छ। हिंसा जाग्यो, धर्म भाग्यो। हिंसाको भाव जागिसकेपछि काट्नु नकाट्नु, मार्नु नमार्नु, हत्या गर्नु या नगर्नु, मांसाहार गर्नु या नगर्नु, त्यसको कुनै अर्थ छैन। हिंसाको भाव नै धर्मको समाप्ति हो। त मनोदशा यस्तो होस् कि हिंसाको भाव नै सृजित नहोस्। हिंसाको भाव सृजित नहुनु नै अहिंसा हो। यस्तो अवस्थाको माग हो बुद्धवाणी अहिंसा परमो धर्मको। यहाँ अर्को स्थिति पनि छ, परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकाराय, पराईको उपकार, खुदको होइन, आफ्नो होइन, पराईको उपकार नै पुण्य हो। पुण्य के हो त? पुण्य धर्म हो? होइन। पुण्य नतिजा हो।
पुण्यफल हो। पुण्य प्राप्त हुनको लागि गरिने कर्म जुन हो त्यो चाहिँ धर्म हो। यसैले धर्म आचरण हो, धर्म व्यवहार हो। कस्तो व्यवहार त? धर्मशास्त्र सम्मत व्यवहार, धर्म वेद सम्मत व्यवहार, धर्म गीता सम्मत व्यवहार। वेद सम्मत व्यवहारको बारेमा सन्त तुलसीदास रामचरित मानसमा लेख्नुहुन्छ कि श्रुति कह परम धर्म उपकार। श्रुति भनेको वेद, कह भनेको भन्दछ, त वेदले भन्दछ परम धर्म उपकार, अरूको उपकार नै परम धर्म हो। त मनुष्य जीवन उन्नत र आनन्दमय बनाउनको लागि गरिने कर्मको सिलसिला नै धर्म हो, जसमा हाम्रा शब्दले र कर्मले अरूलाई पीडा नदियोस्, अरूको चित्त नदुखाओस्। त्यो कहिले सम्भव छ त? त्यो कस्तो अवस्थामा सम्भव छ त? त्यो यस्तो अवस्थामा सम्भव छ कि जुन अवस्थामा तपाईँ आफ्नो हृदयको आवाज सुन्न सक्नुहुन्छ, आफ्नो हृदयको निर्देशन पालन गर्न सक्नुहुन्छ। तर आम रूपमा मानिसहरू आफ्नो हृदयको आवाजलाई सुन्दैनन्, आफ्नो हृदयको निर्देशन पालन गर्दैनन्। उनीहरू मस्तिष्कका आवाज सुन्छन् र मस्तिष्कका निर्देशनहरू पालन गर्दछन्। मस्तिष्क कस्तो छ? मस्तिष्क एकदमै सशर्त छ, मस्तिष्क बहिर्मुखी छ। तुलनात्मक भेद मस्तिष्कको स्वभाव छ, जसले गर्दा मस्तिष्क जहिले पनि म, मेरो र आफ्नो पहिचान र अहंकार बोकेर हिँड्छ। हृदय कस्तो छ? हृदय निशर्त छ, हृदय अन्तर्मुखी छ र हृदय भेदरहित छ। त मस्तिष्कको आवाज सुनेर गरिने कर्महरू सशर्त हुने हुनाले त्यहाँ पराया हितले प्राथमिकता पाउँदैन, परोपकार निषेध हुन्छ। परोपकार निषेध भएको अवस्थामा धर्म असम्भव हुन्छ। परोपकार निषेध भएको अवस्थामा धर्मको सम्भावना रहँदैन। समाज स्वीकृत नैतिक कर्म जुन समस्त जगतलाई माथि उठाउने कार्यमा सहयोगी सिद्ध हुन्छ त्यो धर्म हो। यसलाई अलिकति फरक ढङ्गले बुझ्ने हो भने यसलाई यसो भन्न सकिन्छ कि सांसारिक प्रेम र पदार्थगत प्रेमबाट परम आत्मिक प्रेमको यात्रामा निस्कनु धर्म हो। पदार्थगत प्रेम र सांसारिक प्रेमबाट परम आत्मिक प्रेममा निस्कनको लागि तपाईले म, मेरा, अभिमान र अहंकार जस्ता चिजहरूलाई नछोडिकन परम आत्मिक प्रेमको यात्रामा निस्कन सक्नुहुन्न। जसै तपाईँ परम आत्मिक प्रेमको यात्रामा निस्कनुहुन्छ, तपाईबाट हुने हरेक कर्महरू कर्मको रूपमा नभएर ती धर्म हुँदछन्।